आदरणीय दर्शकहरू, मिटर ब्याज पिडितको समस्या भनेको साँच्चै नै यो देशको राज्यको समस्या भइरहेको अवस्थामा देशको विभिन्न भेगमा यो समस्याबाट पीडितहरू नभएका होइनन्, तर पनि खास भन्ने हो भने बारा जिल्लामा रहेका विभिन्न पालिकाहरूमा यसको बाहुल्यता बढी छ र यसैलाई मध्यनजर गर्दै हामी काठमाडौँदेखि बारा जिल्ला पचरौता नगरपालिका आइपुगेका छौँ र यहाँ कतिपय साहुहरूले आफ्नो लिनुपर्ने ऋण उठाइसकेपछि पनि कागज फिर्ता नगरिदिनको कारणले गर्दा त्यही कागज पेश गरेर विभिन्न व्यक्तिहरूलाई दुःख दिइरहेको र अदालतले पनि उनीहरूकै पक्षमा न्याय गरिरहेको यस्ता कुराहरू पाएका छौँ। र हिजो हामी एसपी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा पनि हामी गएका थियौँ र कतिपय मुद्दाहरू यस्ता रहेछन् कि साहुले सिडिओको रोअबरमा पीडितसहित दुवै पक्ष राखेर छलफल गराएर सहमति गराइसक्दा पनि साहु त्यहाँबाट निस्केर विभिन्न बहानामा सिडिओबाट साहु निस्केर गएर जिल्लामा अदालतमा गएर उसले निषेधाज्ञा जारी गरिरहेको अवस्थाहरू देखियो। तर यो हुँदै गर्दा के यो राज्य, यो सिडिओ कार्यालय, यो न्यायालय पीडितहरूको पक्षमा होइन? यो देशको कानुन भनेको यिनै नागरिकहरूले बनाएका होइनन् र? यदि साहुहरूको पक्षमा न्याय हुन्छ, सिडिओले बोलिदिन्छ, एसपीले कारबाहीको प्रक्रिया अघि बढाउँछ भने पीडितहरूले बाटो किन नपाउने? यही विषयलाई हामी केही पीडितहरूलाई सहायता गर्न सकिन्छ कि भनेर उहाँहरूको आवाज बुलन्द गराइदिनको निम्ति हामी केही पीडितहरू तपाईँहरूको फ्रेममा प्रस्तुत गर्दैछौँ। आउनुहोस्। भाषाको समस्या हरेक ठाउँमा हुन सक्छ, तर उहाँहरूले भोजपुरीमा बोल्नु भए पनि बुझ्न सक्ने तपाईँहरूले बुझिदिनुहोस्।
हाँ, पचरौता नगरपालिका वार्ड नंबर 7 बेलदारी के अवधलाल, बेलदारी के अवधलाल 6 गो पीड़ित हमनी के साफ रोड पर बउआ दिल बाबू। सीडीओ साहब लंग सहमति क के पटक पटक चिट्ठी काट के सहमति क के आ उ कहाँ भाग जाइता से ओकर पता नहीं के लगै। उ इंडिया भगैता कि कहाँ जाइता, उ लोग प्रशासन भी लोग हार गेल बा लोग। सीडीओ साहब लंग उहो सहमति कैलक, हमहू सहमति कैली, रुपया लेके गेली, रुपया पटक पटक कहे से हम खाता नंबर बिहान ले अबै तारी, बिहान ले अबै तारी, प्रशासन लोग छोड़ देलक से बिहान लेके अइह, जाके निषेधाज्ञा ऊंचा अदालत में कह देल, उ जारी हो गेल, हमनी का जीत गेली। जीतला के बाद में उ अब भागले फिरैता, उ थाहे नहीं खेल तो कहाँ गेल कहाँ ना, घरे जाई तारी पुलिस के लेके तो ओकर घरे में थाहे नहीं खेलबै। तो ओकर हमनी का 6 गो पीड़ित बारी, एके गो महाजन बा, तो हमनी का रोड पर बउआई तारी आ पटक पटक ब्याज 36% दे दिल बारी, जागा भी बेच दिल बारी, आ उ आदमी का कपाली तमसुक भी करा लेल बा, आ भी रजनामा जमीन करा लेल बा। उ सहमति भी सीडीओ ऑफिस में सीडीओ साहब ने सहमति क के रुपया लेके गेली, रुपया ना लेलक, आ उ जाके पटक पटक प्रशासन लोग के धोखा दे के अपमान क के जाके बिहान खाता नंबर लेके आएम तो खाता हम हमरा ढेउआ जब्त कर देम। तो प्रशासन लोग कहलक से तू बिहान लेके आव आ खाता नंबर जब्त कर दियाई, इनकर जमीन रहटली करब तब तो ढेउआ निकली। सो ये तो बात बा। हम बेलदारी के अवधलाल साथ 6 गो महापीड़ित बाड़ी हमनी का रोड पर हमनी का बउआई था।
उहाँको भाषा हामीले बुझ्यौँ बुझ्यौनौँ त्यो फरक कुरा हो, तर जुन भाषाले उहाँले बोल्नु भए पनि पीडित उहाँ हुनुहुन्छ। जस्तै उहाँको जब मैले पहिला उद्घोष गरेको थिएँ अवस्था त्यही नै हो। अब लाल किशोर यादव भनिने एकजना साहुले उहाँलाई दिएको पैसा पनि उसले फिर्ता लिइसक्यो, तर पनि सिडिओ कार्यालयमा 3 पक्ष बसेर गरेको सहमतिलाई पनि उसले परवाह नदिकन ऊ गएर अदालतमा निषेधाज्ञा जारी गरेको अवस्था छ। यस्तो समस्या उहाँको मात्रै होइन, अरू धेरैजनाको छ। आउनुहोस्, फेरि अर्को प्रक्रियामा हामी अर्को भिडियो हेर्नेछौँ।